सबैको जय होस्, जय होस्, पुनः पुनः जय होस्। गजबको कुरा, गजबको कुरा किनभने जुन गल्ती हामीले मेडिकल साइन्समा गरिरहेका छौँ, परिणामस्वरूप सबैले रोग झेलिरहेका छन्, त्यही गल्ती हामी सोसियल साइन्समा पनि गरिरहेका छौँ, सोसाइटीमा पनि, परिवारमा पनि त्यही गल्ती गरिरहेका छौँ। त्यो गल्ती के हो भने जसरी हामीलाई रोग चाहिँ कीटाणुबाट आउने भन्ने मानसिकता बनेको छ, रोग लाग्नुको कारण कीटाणु र कीटाणुलाई मार्नु समाधान भन्ने हाम्रो जुन छिचलो बुझाइ, अर्ध बुझाइ, अर्ध सत्य पक्रेको कारणले पुरा जीवनमा रोगले कहिल्यै छोडेन। त्यस्तै समाजमा, परिवारमा बस्दाखेरि पनि हामी सबै टाउकाहरूको गजबको बुझाइ के त भने मेरो बाउ ठिक छैन, म ठिक छु। बाउलाई त्यही लाग्छ, मेरो छोरा ठिक छैन, म ठिक छु। म दुखी त्यतिकै भएको हो र छोराले कुरै मान्दैन। म त्यत्तिकै दुखी भएको हो र श्रीमती गतिला छैनन्। म त्यत्तिकै दुखी भएको हो र श्रीमान ठिक छैन। म त्यत्तिकै दुखी भएको हो र छरछिमेकी ठिक छैन है। अब समाजमा पनि हामी कसरी बाँचिरहेका छौँ, त्यही मेडिकल साइन्सकै मोडलमा बाँचिरहेका छौँ। त्यो भनेको के त भने म दुखी हुनुको कारण म होइन, को त भन्नाले मेरो साथी, उसले मलाई पेलिरहन्छ। म दुखी हुनुको कारण यो मान्छे, किनकि उसले मेरो कुरै बुझ्दैन। म दुखी हुनुको कारण चाहिँ यिनीहरू, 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 किनभने यिनीहरू ठिक छैनन्। अब उपाय के त? कि उनीहरूलाई सिद्ध्याउने, सकेन भने आफै सिद्धिने। यानि तपाईँको बुझाइ यति हिंसात्मक बुझाइ छ, मान्छेको बुझाइ नै हिंसा हो क्या। Your opinion, your perception, इङ्ग्लिसमा यसलाई पर्सेप्सन भनिन्छ बुझाइलाई। तपाईँको पर्सेप्सन नै के हो त भन्नाले दाइ ठिक छैन, भाइ ठिक छैन, लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, छोरा ठिक छैन, छोरी ठिक छैन, छिमेक ठिक छैन, को को ठिक छैन भन्ने जुन बुझाइ छ नि, यो सबभन्दा ठुलो हिंसा हो। यसलाई योगशास्त्रमा मानसिक हिंसा भनिन्छ। के हिंसा? मानसिक हिंसा। तीन प्रकारका हिंसा, कायिक, वाचिक र मानसिक हिंसा। यो मानसिक हिंसा हटेन भने, मानसिक हिंसा रहिरह्यो भने यही हिंसा वाचिक हिंसाको रूपमा प्रकट हुन्छ। रिस उठ्न त साले तैँले मलाई दुःख दिएको अहिले हो र, मैले त सहिरहेको पो, यत्रो दिन भयो, 4-4 वर्ष भयो, तैँले यहाँ दुःख दिस्, यहाँ दुःख दिस्, यहाँ दुःख दिस्, अझ तेरो बाउले दुःख दिएको त हिसाबै गरेको छैन। अनि यार उसले सारा हिसाब राखेर त बसेको रहेछ। अहिले उसले भन्दैन, अहिले ऊ पड्केको छैन, ऊ टाइम बम त हो, तर टाइम आएको छैन। टाइम बम फिट भएको हुन्छ कहिले पड्किने भन्ने। We all are time bomb, हामी जम्मै चाहिँ टाइम बम। त्यसकारण चाहिँ कोही मान्छे पड्क्यो भने बम्किनु भन्छ नि हामीहरू। यो मान्छे बम्क्या बम्कै छ, यो एकदम रमाइलो शब्द, किनकि यो बमै हो, यो टाइम बम हो, कुन बेला बम्किन्छ थाहा नै छैन। सम्पूर्ण गोलमाल हिंसाको सेन्टरमा, सम्पूर्ण समाजको विसङ्गति, त्यसको सेन्टरमा एउटा चिज हुन्छ, बुझाइ, पर्सेप्सन। अनि त्यो पर्सेप्सन के त भन्नाले अरू ठिक छैन, म ठिक छु, this is the perception. अनि यो पर्सेप्सन हिंसा हो, यसलाई मानसिक हिंसा। कुन बेला समय आउँछ यो मानसिक हिंसा वाचिक हिंसा बनिदिन्छ। साले, डाका, चोर, म्याबाट सुरु हुन्छ, इङ्ग्लिसमा भए एफबाट सुरु हुन्छ, आउँछ नि कुरा, भन्दा पनि रमाइलो लाग्छ। एकदम यहाँ गुम्सिरहेको चिप है, निकाल्दा त बडा रमाइलो हुन्छ।
कहिले आउँछ त त्यो भन्नाले मानसिक रूपमा बुझाइ जन्मैदेखि छ, त्यो सानैदेखि त्यही बुझाइ छ, म ठिक छु अरू ठिक छैन भन्ने। अनि त्यो बुझाइ बेला बेला पड्किन्छ, त्यसलाई वाचिक हिंसा भनिन्छ। अरूलाई मैले चोट लाग्ने गरी भन्थेँ। अनि त्यसपछि त्यो वाचिक हिंसाले एक कदम अगाडि गयो भने त्यो कायिक हिंसा बन्छ। अहिले गाली गर्दा गर्दै तेरो दाँत झारिदेऊ, उसले त झारिदेऊ मात्रै भनेको छ, अर्कोले त झारिसकेकै हुन्छ फेरि। It or be eaten भनिन्छ क्या। जङ्गलमा के हुन्छ भने it or be eaten. जङ्गलमा कस्तो हुन्छ कि चाहिँ शत्रुलाई खाइ नै हाल्नु, नत्र भने तिमीलाई खाइदिन्छ। त्यसकारण पहिला आफूले हमला गर्यो भने बचिन्छ, होइन सोच्न थाल्यो भने उसैले तिमीलाई खाइदिन्छ। के अरे नारा? It or be eaten. त्यो जङ्गली जुन कानुन हो एक किसिमको, जङ्गलमा त त्यस्तै हुन्छ कि खानु पर्यो कि उसैले खाइदिन्छ, त्यही हो जङ्गलमा, हो होइन? जङ्गलमा त्यस्तै हुन्छ कि खानु पर्यो कि अरूले खाइदिन्छ, it or be eaten. त्यही मोडल हामीले जङ्गलको मोडल यो खोपडीमा पनि छ। मान्छे बाहिरबाट हामी सभ्य छौँ तर भित्र जङ्गली छौँ। We are still जङ्गली। त्यसकारण हामीले अरूले गाली गर्न अगाडि पहिल्यै गर्नेहरू जितेर बसेको हुन्छ घरमा। हेर्नुहोस् त, गल्ती पनि गर्ने, जो चोर उसैको ठुलो स्वर भन्ने, एकदम जो चोर उसैको ठुलो स्वर। घरमा सबभन्दा बढी चिच्याउने को हुन्छ? जसले गल्ती गरिरहेको उही चिच्याइरहेको हुन्छ घरमा, हो प्रायः जसो त्यही देख्छौँ नि हामीहरू। अनि हात पनि उसैले छाडेको हुन्छ जसले गल्ती गरेको हुन्छ, किनकि हात छाडेन भने फेरि चाहिँ आफू तल पर्ला। अक्सर सबैको परिवारमा त्यो नहोला, मोडल फरक होला, तर हिंसाको मोडल के त भन्नाले मानसिक हिंसा छ, त्यो मेरो पर्सेप्सन। अनि त्यो बेला बेला वाचिक हिंसामा बेला बेला, अनि त्यहाँभन्दा चर्को भयो भने त्यो हिंसा के हुन्छ? कायिक हिंसाको रूपमा चाहिँ प्रकट हुन्छ। Can you imagine? जस्तै एउटा उदाहरण नै हो। अलिकति अगाडि चम्बलमा, चम्बल भनेको इन्डियाको डाकुहरूको गढ छ जसलाई चम्बल भनिन्छ। त्यहाँ एकजना यस्तो डाकु निस्कियो जुन डाकुमाथि त फिल्मै बन्यो। रोचक कहानी, अद्भुत कहानी। पान सिंह तोमर, यो मान्छे आर्मीको मान्छे, आर्मीको एकजना खेलाडी, आर्मीभित्रको, जसले कुद्नुमा इन्टरनेसनल पुरस्कार पाइसकेको मान्छे। हेर्नुहोस् है, आर्मीको मान्छे, इन्टरनेसनल पुरस्कार पाइसकेको मान्छे, अन्त उसको केमा भयो? ऊ डाकु भएर अन्त भयो। हेर्नुहोस् है, किन एउटा विश्व विख्यात भइसकेको खेलाडी अन्तत डाकु भएर सिद्धिए? पान सिंह तोमर, फिल्मै त्यही नाममा बनेको छ। किन बन्यो त त्यो भन्नाले त्यहाँ बुझाइ छ, पर्सेप्सन छ। मलाई पेल्छ गाउँका मान्छेहरूले, गाउँका मान्छे एक एक यिनीहरू चोरै चोर, सबैले पेल्छ, एक एक चाहिँ चुटिया छन्, त्यसकारण यिनीहरूलाई सिद्ध्याउनु पर्छ, नत्र म सिद्धिन्छु। यो बुझाइ, त्यही बुझाइको कारणले गर्दा एकजना आर्मी, एकजना खेलाडी बन्दुक उठाउनु पुग्छ, डाकु बन्छ। जसले उसलाई पेलेको थियो, नपेलेको होइन, पेलेको हो, पेल्ने त स्वाभाविकै हो, पेल्यो। र त्यो पेलेकाहरूलाई आफूले पनि पेल्न गयो, शत्रुहरूलाई सिद्ध्याइदिए, अन्ततः पुलिसको गोलीबाट आफू पनि सिद्धिए। अब यहाँनिर सबै मान्छे पानसिंह तोमर जस्तै सामान्यबाट डाकु त बन्दैनन्। त्यो बुझाइ जसको बलियो हुन्छ नि कि मलाई यिनीहरूले पेलेको छ, यिनीहरूले हो, यो बुझाइ कुन बेला विस्फोट हुन्छ, कुन बेला चाहिँ हत्या हुन्छ यसबाट, कुन बेला यसबाट बलात्कार हुन्छ, कुन बेला यो लुट बन्छ, थाहा नै हुँदैन। त्यो छ, हामी सबैसँग त्यही बुझाइ छ। We all have the same perception. यो ठिक छैन, यो ठिक छैन, यो ठिक छैन। अब ठिक नभएपछि ठिक गराउनु पर्यो उनीहरूलाई। त्यसको लागि के गाली गर्छु, के मुक्का हान्छु, के षड्यन्त्र गर्छु। अनि दुःखद कुरो के भयो, जसरी मलाई मेरो श्रीमती ठिक लाग्दैन, मलाई मेरा छोराछोरी ठिक लाग्दैनन्, मलाई मेरो श्रीमान ठिक लाग्दैन, त्यस्तै मेरो श्रीमतीलाई पनि म ठिक नलागिरहेकै हुन्छ। दुवैको बुझाइ एउटै। We all have same बुझाइ, यो कुरा याद राख्नुहोस्। हरेकसँग एउटै बुझाइ छ। त्यसकारण साइकोलोजीको डेप्थमा हामी सबै एउटै हो, बाहिरबाट मात्रै फरक छौँ। मेरो डेप्थमा बुझाइ के छ त? म ठिक छु, अगाडिको मान्छे ठिक छैन। अगाडिको मान्छेको बुझाइ के त? म ठिक छैन, ऊ ठिक छ। हो होइन यो? अनि सबैले सबैलाई सिकाउनु खोज्छ, सम्झाउनु खोज्छ, थर्काउनु खोज्छ। भाँड भैलो कहाँ घर परिवार भनेको प्रेमको लागि बनाएको, परिवार भनेको प्यारको लागि बनाएको, त्यहाँ त वारै वार छ। किन वार भएको भन्नाले यो ठिक छैन, यसलाई सुधार्नु पर्यो, वार गर्नु पर्यो, त्यसको लागि गाली गर्नु पर्यो, यसलाई धम्काउनु पर्यो, यसलाई थर्काउनु पर्यो। सबै ठिक नदेखेपछि एकले अर्कोलाई थर्काउने काम गर्दैन, रिस देखाउने काम गर्दैन, धम्काउने काम गर्दैन। हामी त्यही परिवारमा गरिरहेको होइन, ए त खत्तम होस्, ए तँ पनि खत्तम होस् भन्ने यस्तो। अनि एकले अर्कोलाई करेक्सन गर्ने। अरे यार, परिवार प्यारको लागि बनाएको कि वारको लागि बनाएको? प्यारको लागि। प्यार त त्यहाँ हुन्छ जब अरू ठिक छ भन्ने बुझाइ हुन्छ नि। जब सबै मान्छे ठिक छ भन्ने बुझाइ हुन्छ तब मात्रै चाहिँ प्यार हुन्छ, नत्र वार बाहेक के हुन्छ परिणाम। त्यसकारण जबसम्म हामीमा यो बुझाइ छ, दाइ ठिक छैन, भाइ ठिक छैन, छोरा ठिक छैन, छोरी ठिक छैन, अरू ठिक छैन, यसको मतलब के? म ठिक छु भनेको थिएँ। आँट गर्नुहोस्, म पनि ठिक छैन भनेर बुझ्नु। ल उदाहरण, तपाईँ परिवारको सदस्य, हामी सबै सदस्य, म पनि सदस्य। मेरो बुझाइ अब बदलियो, के त यिनीहरू सबै ठिक छैनन्, म पनि ठिक छैन भनेपछि अब वार बढ्छ कि कम हुन्छ? किन कम हुन्छ? That's it. जब मैले बुझ्छु नि यो साला सबै चोरै चोर, डाकै डाका, फटाइ फटाइको बिचमा बसिरहेको जिन्दगी गइसक्यो, अब बाँकी जिन्दगी कति दिन बाँच्ने हो यसरी भन्ने जुन डाइलग आउँछ नि बुझाइ, होइन म पनि ठिक छैन, यिनीहरू ठिक छैन, यो त सत्य नै हो, तर म पनि ठिक छैन, यो पनि सत्य रहेछ। अरे यार, जुन दिनमा तपाईँले आफू ठिक छैन भनेर बुझ्नुहुन्छ नि, वार प्यारमा बदलिन्छ। के बदलिन्छ? अलि ठुलो स्वरमा भन्नु न, अलि ठुलो स्वर। यहाँ त वार किन भइरह्यो, यो हिंसा किन आयो, बाहिर निस्क्यो भने सिम्पल्ली यो हिंसा निस्कनुको पछाडि हामी सबैसँग मेन्टालिटी के छ, अरू सबै ठिक छैन, देखिरहेकै छु, यिनीहरूले पेल्छ मलाई, तर मैले के बुझिनँ, म पनि ठिक छैन भन्ने बुझिनँ। अर्को कुरा मैले यो पनि बुझिनँ, उनीहरूले मलाई पेल्नुको कारण, दाइले, भाइले, आमाले, छोरीले, छोराले, जसले पनि मलाई पेल्नुको कारण म पनि हो। उनीहरूलाई पेल्ने मैले वातावरण बनाइदिएँ, नत्र उनीहरूले मलाई पेल्दैन। याद राख्नुहोस् एउटा, किन मलाई दाइले पेल्छ, किन मलाई भाइले पेल्छ, किनकि उनीहरूलाई मैले पेल्ने वातावरण बनाइदिएँ। यदि मैले वातावरण उनीहरूलाई प्यार गर्ने बनाइदिएको भए उनीहरूले पनि मलाई प्यार गर्थ्यो। किनकि हामी चेतनाको लेभलमा हामी सबै एक हौँ। विचार फरक होला, संस्कार फरक होला, शरीर फरक छ, तर कन्सियसनेसको लेभलमा we are no more different, we all are same. हामी सबैमाथि विधि विधान लागू हुन्छ, परमात्माले या प्रकृतिले जो विधान बनाएको छ हामी सबैमाथि त्यस्तै लागू हुने हो। त्यसकारण जुन बेला हामी सुध्रिन्छौँ, म सुध्रिनु भनेकै, म चेन्ज हुनु भनेकै मेरा सबै परिवार चेन्ज, ग्यारेन्टेड चेन्ज हो, ग्यारेन्टेड चेन्ज हो। म फेरि पनि भन्छु, ग्यारेन्टेड चेन्ज हो। यहाँ त मैले मरेनी चाहिँ म कमजोर भनेर बुझ्दै बुझ्दिनँ, म खत्तम भनेर बुझ्दै बुझ्दिनँ। त्यो नबुझेपछि उनीहरूले पनि मैले नबुझेको कुरा उनीहरूमा पनि त्यही हो चेतना। जो चेतना ममा आउँछ त्यही चेतना उनीहरूमा जान्छ। जुन चेतना, जुन कन्सियसनेस ममा छ उनीहरूमा पनि त्यही छ। त्यसकारण उनीहरू बेवकुफ छ भने म पनि बेवकुफ भएर उनीहरू बेवकुफ देखिएको हो, राइट? यहाँनिर एउटा कथाबाट म प्रश्न पार्न चाहन्छु। दुईजना दाजुभाइ, असाध्यै मिल्ने दाजुभाइ, अनि दाइ चाहिँको बिहे भयो। बिहे भएपछि दाजुभाइ त एकदमै मिल्ने, तर बिहे भएपछि मिल्न छोड्यो उनीहरू, किनकि दुवैतिर श्रीमती भयो, दुवैको बिहे भयो, दुवैतिर चाहिँ श्रीमती। ती श्रीमतीहरू भनेको पराया घरबाट आएका, उनीहरूको बुझाइ र यो दाजुभाइको बुझाइ फरक छ। त्यसकारण श्रीमतीहरूको कचकचको कारणले गर्दा अन्ततः उनीहरू छुट्टिनु पर्यो। अब छुट्टिँदा यो गाउँको किसान परिवार, त्यहाँ चाहिँ बाँडफाँड गर्नु भनेको धानका बोराहरू हुन्थे। अब 50-50 बाँड्नु पर्यो, भएका धानका बोराहरू आदि इत्यादि 50-50 चाहिँ बाँडफाँड त गर्नु पर्यो। बाँडफाँड चाहिँ गरियो। अनि दाइ चाहिँलाई के लाग्ने त भन्नाले, होइन यो मेरो भाइ चाहिँ भाइ हो मेरो, सानो छ यिनी, यिनी साना छन्, त्यसकारण चाहिँ यिनको भागमा अलि बेसी जानुपर्छ, किनकि सानोलाई माया गर्नुपर्छ भन्ने भाइको बुझाइ, सरी दाइको बुझाइ। अब भाइको बुझाइ फरक छ। भाइको बुझाइ के त भन्नाले, होइन मेरो दाइ त ज्येष्ठ हो, मलाई चाहिँ सानैदेखि बोकी बोकी हुर्काएको, मलाई अझै याद छ मेरो दाइले मेरो लागि के मात्रै गरेनन्, त्यसकारण म त दाइको ऋणी हुँ, त्यसकारण मेरो धानको भागबाट केही बढी दाइमा जानुपर्छ भन्ने बुझाइ छ। अनि दुवैले दुवैलाई बढी त दिन खोज्ने, दुवैले दुवैलाई, तर त्यहाँ त श्रीमतीहरू छन् दुवैका, दुवैले रोक्ने। किनकि श्रीमती त भर्खर भर्खर भित्रिएका, उनीहरूलाई त यो कन्सेप्ट, यो बुझाइ थाहा थिएन। त्यो दिन नपाएपछि यो एउटा घटना घट्यो। त्यो घटना के त, राति 100 बोरा यता धान, 100 बोरा उता धान। अनि राति चाहिँ दाइ चाहिँ के गर्थे त भन्नाले, होइन मेरो भाइलाई चाहिँ माया गर्नुपर्छ, मेरो श्रीमतीको बावजुद पनि गर्नुपर्छ, श्रीमतीले रोकेर हुन्छ भनेर राति उठ्थे, पेसाब गर्ने बहानामा धानको बोरा यहाँ पिठ्युमा लादेर कम्तीमा यसलाई चाहिँ मैले चाहिँ 10 बोरा चाहिँ बढी दिनु पाएँ भने यसलाई फाइदा हुन्छ, मेरो भाइलाई न्याय हुन्छ। यसलाई इक्विटी भन्ने शब्द र इक्वालिटी भन्ने शब्दलाई अलिकति बुझ्नुपर्छ हामीले। इक्वालिटी भनेको बराबर भयो, इक्विटी भनेको बराबर त होइन, न्यायोचित वितरण, किनकि जसलाई जति चाहिने त्यति दिनुपर्छ, बराबर भनेर हुँदैन। जस्तै उदाहरणको लागि 6 फिटको मान्छेले फुटबलको ग्राउन्ड चाहिँ हेर्नु पर्यो र 5 फिटको त्यहाँ वाल छ भने 6 फिटको मान्छे त जमिनमा उभिएर पनि फुटबलको ग्राउन्ड चाहिँ हेर्न सक्छ। अब बराबर इक्वालिटी भनेर तिमी पनि यहाँ आएर बस भनेर त्यहाँ 4 फिटको मान्छेलाई अथवा 5 फिटको मान्छेलाई त्यहाँ ल्याइयो भने बराबर त हो, हेर्ने अधिकार दुवैलाई छ, तर एउटाले हेर्छ अर्कोले हेर्दैन, किनकि त्यहाँ सबै समान भनेर व्यवहार गर्दाखेरि अन्याय पर्छ। त्यसकारण दुनियाँमा सबै समान छैन, कोही बलिया छन्, कोही कमजोर छन्, कोही बुद्धिमान छन्, कोही मूर्ख छन्, कहाँ समान छन्? छैनन्। यो त कानुनले भन्ने मात्रै कुरा हो, तर रियालिटी त्यो होइन। कानुनको नजरमा सबैलाई समान भन्नु यो कानुनी व्यवस्थाको कुरा भयो, तर सामाजिक व्यवस्थामा सबै समान होइनन्। यो कुरा बुझ्नुहोस्, यो भ्रम हुन्छ हामीलाई। बाउ र छोरा समान त हुँदै हुँदैन, किनकि बाउले जिन्दगी भर उसको लागि दुःख गरेको हुन्छ, पीडा गरेको हुन्छ, अनि बुढो पनि भइसकेको हुन्छ, छोरा तगडा हुन्छ, समान कसरी भयो? त्यसकारण समान हुँदैन। त्यसलाई इक्वालिटी होइन कि इक्विटी। इक्विटी भनेको त्यो 5 फिटको मान्छेलाई त्यत्तिकै त्यहाँ हेर्न दिएर हुँदैन, किनकि उसले फुटबल ग्राउन्ड चाहिँ हेर्न सक्दैन, त्यसकारण उसलाई एउटा स्टुल पनि मैले ल्याएर दिनुपर्छ। अनि बल्ल गएर त्यसलाई चाहिँ समभाव भयो। अब समानता होइन, समभाव। समानता त होइन यो, तर समभाव त हो नि, कि उसलाई पनि हेर्ने मौका दिनुपर्छ, त्यसलाई इक्विटी भनिन्छ। अब हामी इक्वालिटीको कुरा गरेर अन्याय गर्छौँ कतिलाई। इक्वालिटीको कुरा गर्ने, जोरी खोज्ने, न्यु खोज्ने, झगडा गर्ने, जोइपोइको बिचमा त हाम्रो कानुन चेन्ज हुँदै गएपछि यो झगडा बढ्दै जान्छ अब। त्यसकारण समाजमा कानुनमा इक्वालिटी ठिक हो, ठिक हुन सक्छ, तर तर व्यवहारमा इक्विटीको आवश्यकता पर्छ। इक्विटी भनेको जसलाई जति चाहिन्छ त्यति दिनुपर्छ, राइट? त्यो चाहिँ इक्विटी भनिन्छ। अब त्यसको लागि त उदार मन आउनु पर्यो। यो कथामा त्यस्तै भाइ छ, त्यस्तै दाइ छ। दाइको बुझाइ यो कमजोर छ, अहिले यसले कमाउनु सक्दैन, अरू केही गर्न सक्दैन, म त तगडा छु भनेर राति राति 10 बोरा जति चाहिँ धान बोकेर भाइको भागमा ल्याएर राख्थे। हेर्नुहोस् है। अनि भोलि बिहान यसरी उठेर हेर्छ दाइ चाहिँले, यसरी हेर्छ, आफ्नो चाहिँ गन्न जान्छ उसले, मैले चाहिँ 10 बोरा राखेको अब 90 बोरा हुनु पर्यो नि त्यहाँ, यसरी गन्छ सयको सय। हत्तेरी के भएको यो? फेरि राति गएर चाहिँ 10 बोरा झिकेर त्यहाँ राख्न जान्छ, बिहान आएर गन्छ फेरि सयको सय। तेस्रो पल्ट पनि त्यस्तो भयो, राइट? के भएको बुझ्नै सकेन, हेर्नुहोस् है, बुझ्नै सकेन। अब चौथोपल्ट यो रात त म चाहिँ राख्छु राख्छु, यो रातभरि म कुरेर बस्छु, यहाँ केही गडबड भएको हुनसक्छ भनेर चाहिँ बोरा लिएर कुदिरहेको बेलामा अब अँध्यारो, त्यो बेला चाहिँ साह्रै अँध्यारो थियो, एउटा अर्को मान्छेसँग ठोकिन पुग्यो है। बोरा लिएर भाइको भागमा हाल्न जाँदा अर्को मान्छेसँग ठोकियो। कोसँग ठोकियो भन्दाखेरि भाइसँग ठोकियो। भाइले पनि के बुझाइ, मेरो दाइलाई बढी चाहिन्छ भनेर बोकेर राख्न गयो। Can you imagine? And that is love. That is understanding. एउटा मान्छेमा सद्भाव आउनु भनेको त्यो अर्को मान्छेमा पनि सद्भाव जानु हो परिवारमा। तर यहाँ त कस्तो, हरेक मान्छेसँग दुर्भाव छ, के होला त्यो परिवारको हालत? अनि रोगै रोग, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, केही पनि दुखेको होइन, यहाँ दुखिया छ क्या, यो गडबड यहाँ भइरहेको छ। रात को मनहूस करने के लिए एक ही उल्लू काफी है। मनहूस भनेको अल्छिना बनाउनको लागि, भयानक बनाउनको लागि। रात को मनहूस करने के लिए एक ही उल्लू काफी है। राति भयानक अँध्यारोमा एउटा उल्लू करायो भने डराउँछ नि मान्छेहरू, एउटै उल्लू काफी हुन्छ। रात को मनहूस करने के लिए एक ही उल्लू काफी है, मगर यहाँ तो हर डाली पर उल्लू ही उल्लू बैठा। हाम्रो घर त्यही हो। त्यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्यौँ भने, जुन दिनमा जुन बेला मैले म गलत छु भनेर बुझ्छु, क्रान्ति सुरु भयो घरमा। जुन दिनमा मैले म गलत छु यो घरमा, उनीहरू गलत छन् त्यो आफ्नो ठाउँमा छ, तर मैले बुझ्नुपर्ने उनीहरूको गल्ती होइन, मेरो गल्ती, मेरो कमजोरी कहाँ छ, म कहाँ लोभी छु, म कहाँ पापी छु, म कहाँ स्वार्थी छु, म कहाँ पिराहा छु। बस मैले बुझेँ, अब मैले पिरोल्न छोडिदिएँ, अब म लोभी हुन छोडिदिएँ, बस त्यही दिनमा उनीहरूले पनि छोड्ने वातावरण सुरु हुन्छ। त्यही दिनमा ट्वाक्कै त छोड्दैन, तर तपाईँ चेन्ज हुनासाथ उनीहरू पनि चेन्ज हुन बाध्य हुन्छ। किन भने हामीहरू सबैको चेतना एउटै हो। अब यसलाई साइन्टिफिकल्ली नै एक शब्दले टुङ्गो लगाउने हो भने हाम्रो खोपडीमा एउटा सेल हुन्छ ब्रेनमा, त्यसलाई मिरर सेल भनिन्छ। मिरर भनेको दर्पण। मैले जे गर्छु त्यो अगाडिको मान्छेले पनि, त्यो ब्रेन सेलले पनि नक्कल गर्छ। त्यसकारण आजसम्म मेरो परिवार बर्बाद किन भयो, दुखी किन भयो, खत्तम किन भयो भन्नाले म खत्तम छु, that's it. किनकि म खत्तम छु, मेरो नक्कल उनीहरूले गर्यो, उनीहरू खत्तम छन्, उनीहरूको नक्कल मेरो ब्रेनले गर्यो। अनि कोही पनि ठिक भएन परिवारभित्र। अनि परिवारभित्र कोही पनि ठिक नहुनु भनेको इमोसन नेगेटिभमा गयो भने, इमोसन नेगेटिभ भयो, झै झगडा भइरह्यो, दुश्मनी भइरह्यो भने परिवारमा यसको परिणाम के हुन्छ? हाम्रो होमियोस्टासिस बिग्रिन्छ। अर्को शब्दमा हाम्रो ब्लडको एसिड बढ्छ। हाम्रो ब्लडको, तपाईँ झगडा गरेर हेर्नुहोस्, जसलाई मुटुमा प्रब्लम छ भने मुटुलाई नै समात्छ, टाउकोमा प्रब्लम छ भने टाउकोलाई समात्छ, पेटमा प्रब्लम हुनलाई पेटैमा समात्छ, हो होइन? इमोसन, नेगेटिभ इमोसन हुनासाथ तपाईँलाई एट्याक गर्छ शरीरमा, किनकि तपाईँको ब्लड अब के भयो? एसिडिक भयो, होमियोस्ट्यासिस चाहिँ बिग्रियो। त्यसकारण हामी सबैलाई रोग छ। यो रोग हामी सबैको आउनुको मूल कारणमा हाम्रो साइकोलोजी जिम्मेवार छ। के साइकोलोजी? अरू दोष देख्ने अरू दोषी देख्ने साइकोलोजी। र यसको कारणले घर भाँड भैलो भयो, नेगेटिभै नेगेटिभ कुरा गर्ने थलो भयो। परिणामस्वरूप हामी सबै घरका मान्छेहरूको बरोबर चाहिँ ब्लड चाहिँ बिग्रियो। पत्याउनु हुन्न मेरो कुरा, विश्वास लाग्दैन भने यहाँबाट फर्केर र संसारभरि हामीलाई हेरिरहेका मित्रहरू जानुस् अस्पतालमा, क्लिनिकमा जानुस्, पिसाब टेस्ट गराउनुहोस् बिहानको, तपाईँको पिसाब चाहिँ एसिडिक हुन्छ, मोर चान्सेस। अब सबैको नहोला, तर अधिकांश हाम्रो पिसाब एसिडिक छ। पिसाब एसिडिक मतलब म झगडालु छु भनेर बुझ्नुहोस्। तपाईँको पिसाब यदि अल्कलाइन आयो भने बल्ल तपाईँको कुरा ठिक हो, तपाईँ ठिक हो परिवारमा, अरू गलत भन्ने साबित हुन्छ। तर तपाईँको पिसाब यदि एसिडिक छ भने this is me, correction गर्न मेरो पिसाबलाई करेक्सन गर्नु पर्यो। मेरो पिसाब करेक्ट भयो भने मेरो परिवार करेक्टेड हुन्छ यार। के अरे, जब पिसाब करेक्ट हुन्छ मेरो परिवार करेक्ट हुन्छ। त्यसकारण चाहिँ परिवारलाई करेक्ट गर्न नजानुस्, आफ्नो पिसाबलाई करेक्ट गर्नु। के रे? परिवारलाई करेक्ट गर्नु पर्दैन, परिवारलाई सुधार्नु पर्दैन, पिसाबलाई सुधार्नु। परिवारलाई सुधार्नु पर्दैन, आफ्नो पिसाबलाई सुधार्नु। यो भने के सर? जचाउनु पहिला पिसाब। एसिडिक भयो भने त्यसलाई अल्कलाइनमा ल्याउनु पर्छ, त्यही हो सुधार। Thank you, thank you.